हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको पर्म्युटेसन एन्ड कम्बिनेसन हो र यो पर्म्युटेसन एन्ड कम्बिनेसनको सिक्स्थ पार्ट हो है। यसभन्दा अघि नै मैले केही भिडियोहरू अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्कहरू भेटिनुहुन्छ र त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। ओके, त्यसो भए सुरु गरौँ फर्स्ट क्वेसनबाट। In how many ways can 4 letters be posted in 6 letter boxes? पहिला म यो क्वेसनलाई बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट गर्छु र त्यस पछाडि म चाहिँ एउटा अर्कै फर्मुला पनि भन्छु। ल हेरौँ के छ भन्दाखेरि नि, फोरवटा लेटर छ हामीसँग, चारवटा लेटर हुने भयो, ठिक छ। र लेटर बक्स कतिवटा छ? सिक्सवटा। सिक्सवटा चाहिँ लेटर बक्स छ। यो भनेको लेटर बक्स हो, यो चाहिँ हाम्रो लेटर हुने भयो। अब मानौँ कि मलाई फर्स्ट लेटर चाहिँ पोस्ट गर्नु पर्यो, के गर्छु म? मसँग छवटा लेटर बक्स छ हैन, म जुनसुकैमा गएर राखिदिन सक्छु। यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो, फोर्थ, फिफ्थ, सिक्स। म फर्स्ट लेटर लिएर जान्छु हैन, र जुनसुकैमा पोस्ट गर्न सक्छु नि त, त्यहाँ कुनै पनि रेस्ट्रिक्सन थोरै छ कि यसमा राख्न पाइँदैन हैन, त्यस्तो केही पनि भनेको छैन। त्यसो भए फर्स्ट लेटरको लागि number of choices of letter box कतिवटा हुन्छ? सिक्सवटा हुन्छ। जुनसुकैमा पोस्ट गर्न पाउँछु मैले। मेरो काम कम्प्लिट भयो भएको छैन, त्यसो भए मल्टिप्लाई गर्छु। अब अर्को लेटर चाहिँ पोस्ट गर्न जान्छु। अर्को लेटर पनि पोस्ट गर्न जाँदाखेरि फेरि पनि मसँग छवटा लेटर बक्स हुन्छ, जुनसुकैमा पोस्ट गरे पनि भयो हैन। यस्तो भनेको छैन कि फर्स्टमा पोस्ट गरिसके पछाडि फर्स्टमा अब फेरि पोस्ट गर्न पाइँदैन, त्यस्तो क्वेसनलाई केही पनि भनेको छैन। त्यसो भए मैले पोस्ट गर्न जाँदाखेरि फेरि पनि छवटा अप्सन हेर्छु, जुनसुकैमा पोस्ट गरे पनि हुन्छ। त्यसो भए सिक्सवटा नम्बर अफ चोइस हुने भयो। अहिले पनि काम कम्प्लिट भएको छैन, अहिलेसम्म दुईवटा लेटर मात्रै पोस्ट भएको छ। अब थर्ड लेटर पोस्ट गर्दाखेरि उसको लागि पनि छवटा चोइस हुन्छ र फोर्थ लेटर पोस्ट गर्दा पनि उसको लागि पनि छवटा चोइस हुन्छ। त्यसो भए 6 to the power 4 answer हुने भयो। यो बुझिन्छ? ओके। तर यो क्वेसनलाई मैले सिम्पली के भन्छु भन्दाखेरि नि, रिसिभरको पावर डोनरले गर्नुहोस्, रिसिभरको पावर डोनर। तर बेसिक प्रिन्सिपल अफ काउन्टिङ गर्नु भनेको सबभन्दा बेस्ट वे हो है, किनभने यसमा बुझिएको हुन्छ कुरो किन भइरहेछ यसरी हैन। तर यदि तपाईँले कन्फ्युजन लाग्छ भने यसरी पनि गर्न सक्नुहुन्छ। रिसिभरको पावरको डोनर हैन, रिसिभर के हुन्छ, जसले चाहिँ जो रिसिभ गर्छ त्यो त जहिले तल हुन्छ नि, डोनर चाहिँ माथि हुन्छ। यसरी याद गर्दा हुन्छ है, रिसिभर तल त्यसको माथि डोनर, ठिकै छ। त्यसो भए लेटर चाहिँ रिसिभर हो कि लेटर बक्स रिसिभर हो त्यो चाहिँ बुझ्नु पर्यो हैन। त लेटरलाई हामी पोस्ट गर्छौँ लेटर बक्समा, त लेटरलाई रिसिभ गर्ने भयो लेटर बक्सले, त्यही भएर लेटर बक्स के हुने भयो? रिसिभर हुने भयो। भने पछाडि यो के हुने भयो? डोनर हुने भयो। यो बुझिन्छ? लेटर चाहिँ लेटर बक्समा जान्छ, त लेटर बक्सले रिसिभ गर्यो, त्यही भएर यो रिसिभर हुने भयो। त रिसिभरको पावर डोनर, त रिसिभर के छ? लेटर बक्स छ, कतिवटा छ? सिक्सवटा। डोनर कतिवटा छ? डोनर भनेको लेटर हो, कतिवटा? चारवटा। त 6 to the power 4 हुन्छ। यो बुझिन्छ? ओके। सिमिलर खाले क्वेसन थर्ड नम्बरमा छ, म पहिला थर्ड नम्बर गर्छु। हेरौँ। In how many ways can 3 prizes be distributed among 4 students so that each student may receive any number of prizes? यो लास्टमा जुन यसले वर्ड भनेको छ नि, एकदम इम्पोर्टेन्ट हो। सो that each student, हरेक स्टुडेन्टले may receive any number of prizes, जतिवटा पनि प्राइज लिन सक्छ हैन। कुनै जरुरी छैन कि एकजना स्टुडेन्टले एउटा मात्रै प्राइज लिन्छ, त्यो जतिवटा पनि लिन सक्छ भन्ने कुरा भनिदिएको छ है क्वेसनमा। त्यसो भए फेरि बुझौँ, तिनवटा प्राइज छ, मैले यहाँ प्राइजको सङ्ख्या लेखेँ, प्राइज भनेको तिनवटा, ठिक छ। त्यसै गरी स्टुडेन्ट कतिवटा? चारवटा। स्टुडेन्ट भनेको चारवटा। यदि यो क्वेसनलाई मैले बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट गर्छु भने के हुन्छ? प्राइज चाहिँ डिस्ट्रिब्युट गर्नु पर्यो, ठिकै छ। तिनवटा प्राइज मध्ये फर्स्ट प्राइजलाई कसलाई दिने भन्ने कुरो हुन्छ नि त, जुनसुकै स्टुडेन्टलाई दिन पाउँछु, चारजना चोइस हुन्छ यसको लागि। फर्स्ट प्राइजको लागि number of choices of student भनेको 4 हुने भयो, ठिक छ। त्यसो भए सेकेन्ड प्राइज अब डिस्ट्रिब्युट गर्नु पर्यो भने फेरि पनि हामीसँग चारवटा नै चोइस हुन्छ, किनभने क्वेसनले भनेको छ जसलाई पनि जति पटक पनि दिन पाइन्छ, एनी नम्बर अफ प्राइजेस है। यस्तो छैन कि मानौँ कि यो स्टुडेन्टलाई मैले एउटा प्राइज दिएँ भने फेरि अर्को प्राइज यसलाई दिन पाउँदिनँ, त्यस्तो भनेको छैन। भन्दैछ जतिवटा पनि प्राइज लिन पाउँछ। त्यसो भए सेकेन्ड प्राइज दिनलाई पनि मसँग चारवटा नै अप्सन रहन्छ, चारवटा चोइस नै रहन्छ, 1 2 3 4, चारवटा स्टुडेन्ट मध्ये जुनसुकैलाई पनि दिन पाउँछु। त्यसो भए थर्ड प्राइजको लागि पनि चारवटा नै अप्सन हुन्छ। त्यसो भए एन्सर कति? 4 to the power 3 भनेको 64।
ठिक छ। तर यो क्वेसनलाई यदि म रिसिभरको पावर डोनरको हिसाबले गर्छु भने हेरौँ त के हुन्छ। प्राइज रिसिभर हो कि स्टुडेन्ट रिसिभर हो त्यो बुझ्नु पर्यो। प्राइज दिइन्छ कसलाई? स्टुडेन्टलाई। त्यसो भए स्टुडेन्ट भनेको रिसिभर हुने भयो, हो कि नै? र प्राइज भनेको के हुने भयो? डोनर हुने भयो। जसले रिसिभ गर्छ त्यो भनेको रिसिभर हो र प्राइज भनेको स्टुडेन्टले रिसिभ गर्ने भयो। ठिकै छ। त्यसो भए फर्मुलामा राखौँ, रिसिभरको पावर डोनर, रिसिभर भनेको स्टुडेन्ट हो, कतिवटा? चारवटा। डोनर भनेको प्राइज हो, कतिवटा? तिनवटा। 4 to the power 3 भनेको 64। यो बुझिन्छ? ओके। त्यसो भए एकदमै इम्पोर्टेन्ट क्वेसन नम्बरसँग रिलेटेड छ, यो हेरौँ। How many even numbers, even number बनाउनु पर्यो, ठिक छ, अफ 3 डिजिट्स, 3 डिजिटको बनाउनु पर्यो, can be formed when repetition of digits is allowed। यसको मिनिङ छ है, डिजिट चाहिँ अलाउड छ भन्दैछ, रिपिटेसन गर्न सकिन्छ। मतलब मैले 0लाई, 1लाई, 2लाई, 3लाई, 4लाई जतिचोटि पनि युज गर्न पाउँछु है, जुनसुकै डिजिटलाई जतिचोटि पनि रिपिट गर्न पाएँ। कति डिजिटको नम्बर बनाउनु पर्नेछ? क्वेसनले भन्दैछ 3 डिजिटको, ठिक छ। कस्तो खाले नम्बर बनाउनु छ? Even number. अब भन्नुहोस्, इभेन नम्बर बनाउनलाई लास्टमा के के हुन सक्छ? 0 हुन सक्छ, 2 हुन सक्छ, 4 हुन सक्छ, 6 हुन सक्छ, 8 हुन सक्छ, हो कि नै? भने पछाडि इभेन नम्बर हुनलाई यो पाँचवटा मध्ये जे पनि हुन पाउँछ, ठिक छ। ओके, अर्को कुरा के भनेको छ भन्दाखेरि 3 डिजिटको बन्नु पर्यो। यदि मैले 3 डिजिटको नम्बर बनाएँ भने सुरुमा 0 राख्न पाउँछु। सुरुमा 0 राखिदियो भने त्यो त 2 डिजिटको भइदिन्छ, होइन? त्यहाँ रेस्ट्रिक्सन छ, रेस्ट्रिक्सन के छ? 0 छ, यहाँ 0 राख्न पाइँदैन। त्यसो भए राख्न पाउने चाहिँ के हो? 1 2 3 4 देखि लिएर कहाँसम्म? 9 सम्म। 1 देखि लिएर 9 सम्म मैले जे पनि राख्न पाएँ, 0 चाहिँ राख्न पाउँदिनँ। अब 3 डिजिटको नम्बर बनाउँदाखेरि यो बिचमा मैले जे पनि राख्दा हुन्छ, होइन? 0 देखि लिएर 9 सम्म जे पनि राख्दा हुन्छ। यो कुरो बुझ्नुहुन्छ? 0 1 देखि लिएर 9 सम्म जे पनि राखे हुन्छ। तर लास्टमा चाहिँ यो 0 2 4 6 8 नै हुनुपर्छ, किनभने क्वेसनमा इभेन नम्बर भनेको छ। एकचोटि फेरि बुझौँ है, 3 डिजिटको नम्बर बनाउनु पर्नेछ, कस्तो खाले? इभेन। त इभेनमा लास्टमा चाहिँ रेस्ट्रिक्सन आउँछ, के के हुनुपर्छ भन्ने कुरो यो हुनुपर्छ है, ठिक छ। र 3 डिजिटको बनाउँदाखेरि रेस्ट्रिक्सन भनेको फर्स्ट प्लेसमा हुन्छ 0 हुन्छ, 0 हुन पाइँदैन। त्यसो भए हुन पाउने भनेको यो हो र बिचमा त जे आए पनि भयो। त्यसो भए मैले नम्बर अफ चोइसेस काउन्ट गर्छु भने फर्स्ट प्लेसको लागि नम्बर अफ चोइस के हुन्छ? 1 देखि लिएर 9 सम्म जे पनि आए हुन्छ भने चाहिँ 9वटा चोइस हुने भयो। सेकेन्ड प्लेसमा के हुन्छ भन्दाखेरि नि जे आए पनि हुन्छ, 0 पनि आए हुन्छ, 1 आए पनि हुन्छ, 2 आए पनि हुन्छ भने चाहिँ यसको लागि 10वटा नम्बर अफ चोइस हुने भयो, ठिक छ। तर लास्ट प्लेसमा के छ भन्दाखेरि नि यति मात्रै हुन पाउँछ भन्ने पछाडि 5वटा नम्बर अफ चोइस छ। सुरुमा 9वटा, अर्कोमा 10वटा, अर्कोमा 5वटा, ठिक छ। यो किन यसरी भइरहेछ भन्दाखेरि नि रिपिटेसन भएर, होइन? 1 जतिचोटि आए पनि भयो, 2 जतिचोटि आए पनि भयो, रिपिटेसन अलाउड छ, त्यही भएर यस्तो भएको। त्यसो भए एन्सर कति आउँछ हाम्रो? 9 इन्टु 10 इन्टु 5, होइन? भनेपछि 450, 450वटा यस्तो नम्बर बन्छ 3 डिजिटको जुन चाहिँ इभेन हुन्छ। ओके, आजलाई यति नै गरौँ। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस् जसलाई चाहिँ यो युजफुल हुनेछ। हस्, धन्यवाद, टेक केयर, नमस्कार।